नमस्ते सबैजनालाई। फेरि पनि म आज मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु हजुरहरूको सामु। म आज पनि यो हिजो अस्ति झन् अस्ति 3-4 दिन अगाडिदेखिको काम अधुरो रोकिरहेको काम गर्नको लागि आइरहेको छु। आज चाहिँ सम्पन्न हुन्छ कि भन्ने आशा छ। हेरौँ के हुन्छ। म यो चनौली बजारमा छु है। अहिले म यहाँ केही कागजपत्रहरू फोटोकपी गर्नको लागि यहाँ बाहिर आइरहेको थिएँ, त्यही बेला यो भिडियो बनाइरहेको छु। हेर्नुहोस् है त, मैले फोटोकपीहरू गरेर आइसकेँ। काम कतिको छिटो हुन्छ। यो सरकारी काम हो। हिजो दिनको, अस्ति दिनको, झन् अस्ति दिनको लगातार म एउटा आफ्नो व्यवसाय गरेर पेट पाल्ने मान्छेलाई दैनिक यो कार्यालय धाउँदा धाउँदा तनाव भइसकेको छ। कति दिनसम्म धाउनु पर्ने हो हेरौँ।
त्यतातिर बस्नु, अहिले म आउँछु।
चनौली मालपोत कार्यालयभित्र
यो त यो समय आएको, म घर छोडिदिन्छु।
लगभग काम सकिसक्नु भएको अवस्था छ। अब हेरौँ, अझै 1-2 घन्टा लाग्छ कि यो बन्द लगाइसक्यो। सकेसम्म अझै बजार जान पाए भन्ने छ। हेरौँ के हुन्छ, थाहा छैन। सरकारी काम के खोज्छन् घरि, के खोज्छन् घरि, के खोज्छन् केही थाहा हुँदैन। समस्या बनाउने, अड्काउने, यो चाहियो ऊ चाहियो भन्ने, हुने कामलाई हुँदैन भन्ने, आज भन्दा भोलि हुन्छ भन्ने, भोलि भन्दा पर्सि हुन्छ भन्ने, यस्तै छ। हेर्दै जानुहोस् है।
ए पहिलो तल्ला 2300, भुइँ तल्ला 1249
हजुर, ए यसरी नै रचा गर नि।
वर्ग फिट, 2330 वर्ग फिट होइन। पहिलो
पहिलो तला स्वीकृत क्षेत्रफल यति फिट, टोटल कति छ भने यहाँ हुन्छ, यसमा हुन्छ कि यसमा भन्दा नि?
पहिलो त हेर त,
र चाहिँ म जान्दिनँ, त्यो सबै जान्दिनँ, हेर्न जान्नेले जान्दछन् क्या, त्यो उहाँहरूले जान्नुहुन्छ नि।
यो रहन टोटल कति रहेछ? ए सर, यो एकचोटि।
चनौली मालपोतको काम सम्पूर्ण सकाएर अब म बजारतिर जाँदैछु है। आजलाई यताको काम ल सकिएको जानकारी गराउन चाहन्छु है त। चनौलीको काम सकाएपछि म यहाँ अब यो कहाँ भन्छ, यो मालपोत कार्यालय चितवन भनेर चितवनको मेन मालपोत कार्यालय आएको छु। अब मेरो यहाँको काम सुरु हुन्छ है त। अबदेखि अब आजबाट यहाँको काम सुरु हुन्छ, भोलि सकिन्छ होला सायद। ल यो पनि जानकारी गराएँ। अब यहाँ के के हुन्छ विविध कुराहरू म जानकारी गराउँदै जानेछु, हेर्दै रहनु होला। मालपोत अगाडि मेन रोडमा छु, मेरो अटो यहाँ छ। अहिले भर्खरै म चिया खान गइरहेको थिएँ। त्यो इस्माइल डेन्टलको यतापट्टि त्यो बिल्डिङमा इस्माइल डेन्टल पारी देखिरहेको छ, त्यसको यतापट्टि म गएको थिएँ चिया खानको लागि। वर्दीमा भएका दुईटा प्रहरी, मैले नाम त हेरिनँ, मलाई हेर्न पनि मन लागेन। वर्दीमा भएका दुईटा प्रहरी मजासँग भित्र मासु र रक्सी खाँदैछन् होटलमा बसेर, पब्लिकको अगाडि। हेर्नुहोस् त। अनि तिनीहरूले ड्युटी गर्छन्, तिनीहरूले चेकिङ गर्छन्, फाइन काट्छन्। के तिनीहरूलाई नियम लाग्दैन, कानुन लाग्दैन तिनीहरूलाई? वर्दीमै रक्सी खान पाइने हुन्छ। यो अनौठो दृश्य देखेँ, तर उनीहरूको दृश्य त कैद गर्न दिँदैनन्। मैले देखेँ, मैले सुझाव दिएँ, होटलवालासँगै बसेर खाइरहेको अवस्था थियो। सुझाव त दिएँ, यो पब्लिकको अगाडि यो गरेको राम्रो होइन भनिदिनु होला भनेर सुझाव त दिएँ मैले। तर हेर्नुहोस् है, वर्दीमा भएको प्रहरी जे पनि गर्दा हुने, हामीले चाहिँ केही नगर्दा पनि हामीलाई फाइन लाग्ने हुन्छ। म यहाँ मालपोत अगाडि छु, मकै पोलिरहनु भएको छ दिदीले। दुईवटा मकैको अर्डर गरेको छु मैले, मेरो माइल दिदीले खाली भनेर म अब माइल दिदीकोमा जान्छु है त। आजको मेरो यो यहाँको काम चाहिँ आजको काम यति नै हो, आज सकियो र यो भिडियोलाई पनि म यही अन्त्य गर्न चाहन्छु। फेरि बाँकी काम भोलि हुनेछ, भोलिको लागि रहनेछ है त। धन्यवाद।